नमस्कार, आज म केदार अधिकारीद्वारा लिखित पक्कै पातली पोइला जान्छे त शीर्षक रहेको कथालाई वाचन गर्न गइरहेको छु। यो कथा यस प्रकार रहेको छ। रामसूर्य नितान्त एक्लिने भयो। रामसूर्यकी स्वास्नी पोइला जाने पक्कै निदो भएको कानेकुसी गाउँभरि फैलन थाल्यो। पातली पोइला जानु कुनै बाध्यता होइन, उसको यो रहर हो। यो सोच उसमा किन आयो, केलाई आयो, कहाँबाट आयो, यो भने सबैलाई चासोको विषय हो। ऊ पनि केही दुःख गर्दथी। बढी दुःख नेपाली समाजमा स्वास्नी मानिसलाई नै हुन्छ। तर रामसूर्य पनि पातलीको लागि त्यति असहयोगी भने पटक्कै थिएन। घर व्यवहार आफै हेर्थ्यो। दाउरा पनि ल्याउने, तिउन तरकारी केलाउने, भ्याएसम्म सहयोग गर्थ्यो। सानो जागिर, अफिसमा हाकिमहरूको टोकेसो, घरमा केटाकेटीको टनटन, घर आउँदा छोराछोरी र स्वास्नीलाई केही न केही त सधैँ लिएरै आउँथ्यो। कापी पेन्सिलदेखि केटाकेटीलाई चाहिने फुटकर खर्च धानेकै थियो। अफिस जाँदा गए पातली भन्ने र आउँदा हँसिलो अनुहारमा रितो हातमा आउने। ऊ आज दाल चामल पिठो र नुन झोलामै लिएर घरतिर आएको थियो। घरमा पातली बिरेसँग मस्कँदै नतमस्तक भएर प्रसन्न र हँसिलो अनुहारमा गफ गरिरहेकी स्वास्नीलाई उसले केही नभनी झोला सिगौरोमा झुन्ड्याएर मजेरीको पल्लो कुनामा गएर थचक्क बस्यो। उसलाई धेरै भोक लागेको छ, तिर्खा लागेको छ र उसलाई लागेको छ थकाई। पहिले पहिले लोग्नेले ल्याएको सामान झोला समाएर राख्ने पातली अचेल झोलापट्टि फर्केर पनि हेर्दिन। आज पनि लोग्नेतिर पनि नहेरी घरमै पचाएर बिरेसँग गफ गरिरहेकी छे। फलानाको बाउ मर्यो अरे, फलानाको बिहे भयो अरे भन्दै काममा व्यवस्था देखाउन अदुवा र मुला ताचे झैँ हात खाली छैन उसको। यो लीला टुरु टुरु हेर्दै स्वास्नी र बिरेका कुरा सुनि बसिरहेको रामसूर्यदेखि बिरेलाई नै लाज लागेको छ क्यारे। पिँढीसम्म गफ गर्दै गर्दै हिँड्यो। पानी खाउ न पातली, रामसूर्यले के भन्ने थियो, लोटा पखाल्ने न्युले बाहिर निस्की पातली। परसम्म हेरी उसले बिरेलाई पिपल डाँडा काटिसकेको रहेछ। भित्र पसी देब्रे हातले ठ्वास्स पानी राखिदिएर भुतभुताउन थाली। छोराछोरीलाई कराउन थाली, गाली गर्न थाली र रिसाउन थाली। रामसूर्य जुरुक्क उठ्यो, लोटा लगेर तासीमा राख्यो। पातलीको नजिकै चुलाको छेउमा थचक्क पिरामा बस्यो। कोनी किन हो, उसलाई बिहानको खाना त्यति रुचेको थिएन। कामको चटारो, हाकिमको झटारो, घरको पिर, मसिना छोराछोरीको टेन्सन। उसलाई असाध्यै भोक लागेको छ। लोग्नेलाई भोक लागेको होला, के खाने समयमा पातलीको मुखबाट निस्केन। डाला भरिभरि मकै भटमास छन्, आरीमा चिउरा, तपेसमा भटमासलाई फवालेटा बनाएर राखेको छ। बयाममा अचार, प्लेटमा दुई चार टुक्रा मासुका हड्डी देखिन्छन्। पर्ती र कुनामा बियरको बोतल लडेको देखिन्छ। घर हो, धेरैजसो सृष्टि उसको हो, तर त्यो खाजा झिकेर खाने आँट रामसूर्यसँग छैन। स्वास्नीसँग खाजा मागेर खाने साहस उसले गरेन, किनकि बिरे हिँडेपछि स्वास्नीको रनक अझै भएर आएको छ। लाज लाग्नुपर्ने हो स्वास्नीलाई, तर लोग्ने लजाएको छ। ऊ पदेर जान्छ, गाग्रीमा पानी लिएर आउँछ। ऊ गोठ जान्छ, बस्तुलाई घाँस दिएर आउँछ। उसको भोक त्यसै हराएर जान्छ। छोराछोरी स्कुलबाट आए। बाबा आज अफिसबाट आउँदा के ल्याइदिनु भयो? काखमा आउँछन्, हात समाउँछन्, गोजी छाम्दछन्, टाउको अनुहार मुख र नाक सुमसुमाउँछन्। नानी हो, आज मैले पिठो ल्याएको छु, रोटी खाउला है। उता पातले अझै रन्केकी छे, सन्केकी छे, झर्केकी छे। धिक्कार, कस्तो प्रेम थियो उहिले। रामसूर्य अफिस जाँदा परसम्म हेर्थी उसले। आउने बेलामा बाटो कुरेर बस्थी ऊ। खुवाउँथी, पियाउँथी र माया ममताका कुरा गर्थी। आज जम्मै बिरेसँग सरेका छन्। जीवन त केही होइन रहेछ, जिउनु मात्र गाह्रो रहेछ। सिधो पिठो पाक्यो, खाने बेला भयो, ऊ रिसाएकै छे। सुत्ने बेला भयो, ऊ झर्किएकै छे। पातली तिमी पनि खाऊ न। के भनेथ्यो रामसूर्यले, सन्चो छैन, खाऊ न तिमी। म खान्न। ल सम्झौ कति तिखा प्रहार भयो यहाँ। जुन बेला थियो रामसूर्यसँग एउटै थालमा खाना तम्सिने पातली अचेल अनाहकमा पड्केकी छे, बम्केकी छे। जे होस्, रुचेकुचेको दुई चार गाँस खाएर सानो छोरा काखमा लिएर सुत्न गयो रामसूर्य। ऊ अहोरात्र जागा रही सपनामा कल्पिन थाल्यो।
हे भगवान, के देख्नु परेको यो चर्ती कला? उसले पक्कै मलाई छाड्छे त? अब ऊ बिरेसँगै जान्छे त? के बिरे म भन्दा लायक छ? बिरे म भन्दा धनी हो? म भन्दा भर्खरको हो? होइन, ऊ 50-55को। खराब छ, बराबर जाँड रक्सी तास जुवा खेल्छ रे। उसका कुलतका कारण उसकी स्वास्नी पहिला गएकी अरे। कोनी सिलाङ मेदालाई कता पुगेका छन् रे, के भन्थे छोरा नै पो पाएकी छ अरे। ऊ अलिक भर्खरैको अरे, त्यो पनि त बिरेकी दोस्री पो अरे त। पहिलेकी पनि बिरेलाई छाडेर पहिला नै गएकी अरे। दुई कुड्का गरेर 5-6 जना छोराछोरी छन् अरे। बुढो भए पनि दामी छालाका काला जुत्ता, राम्रो पेन्ट सर्ट र ढाका टोपी ढल्काएर मसक्क मस्किएपछि त्यस्तै त्यस्तै आइमाईहरू लट्याउन बाँकी नै नराख्ने बिरे कृष्ण लीलामा खप्पिस छ अरे। अब मलाई बिचलीमा पार्ने भई त पातलीले। म अफिस हिँडेपछि सधैँ नै बिरे आइरहने, मिठो मसिनो मिलेर खाने, छोराछोरीलाई हकार्ने र पछार्ने मात्र गर्छ त पातली। जे होस्, मैले त एक्लै एकपल्ट पनि राम्रो खाइनँ पातली बेगर। आज म पनि त सक्दथेँ नि टन्न मासु चिउरा खाएर आउन, नभए पनि पुरी तरकारीले त पेट भर्दथे। उसैलाई सम्झेर पोको लिएर आएँ, गलेको थिएँ। अहिले मसँग पनि के थियो र? यही पिउनको जागिरले त यतिको बन्दोबस्त बाँधे। छोराछोरी पढ्दैछन्, पातलीलाई पनि सानातिना नाका मुन्द्रा लगाइदिएकै छु, सुख दिएकै छु। हाम्रा हाकिमनी साहेबनी भन्दा कमको पारेर त राखेको छुइनँ नि। काम त गर्नु नै पर्यो नि। सानोतिनो सन्चो सुविस्ता हुँदा रामसुरे सोच्दै जान्छ, बिरेसँग गई भने उसले यत्तिको सुख पाउँछ त? कठै बरा सधैँ जाँड रक्सी खाएर हिँड्छ रे, कठिन होलान्, जवान छोराछोरी छन् रे, पातलीलाई के देलान् र? गयो भने त म ती माता मुङ्ग्री पनि माग्दिन, बरु तलब दिएका बेला 200-400 पठाइदिन्छु। बिचारीले दुःख पाउने हो कि म के भनौँ? कराइहाल्छे, झर्कन्छे, तर एकपटक सम्झाउँछु। यतिकैमा ढोकाको पल्ला 81 भित्तामा बज्रिन पुग्छ। यति बेलासम्म टुकी बलिरहेको थियो। 50-60 रुपैयाँ मानाको तेल भन्दै ऊ कोठामा आइपुगिन्। रामसुरे केही नबोली आफ्नै मनसँग बाज्न थाल्यो। यो किन बम्केकी हो? उसलाई मैले बालेको तेलको के माया? किनेर ल्याउने म छु, मसँग बाज्ने न्यु निकालेको मात्र होला। रामसुरेका अघिका चिन्तन सबै भतभुङ्ग भए। पातली उसको खाटबाट तल भुइँमा ओछ्यान लगाएर सुती। तिमीलाई के भयो पातली? रामसुरे ज्यादै भावुक र नम्रतापूर्वक सोध्दैछ। अनि उसको टाउकोमा हातले छाम्न मात्र के आँटेको थियो। सन्चो छैन भने होइन अघि नै? के बकबक कराइरहेको, चुप लागेर पसारिनु नि। राम राम, यो वज्रपात यो जिन्दगीमा केही दिन अघिदेखि बज्रिन थालेको। रामसुरे चुपचाप सुत्यो। उसलाई अति नै माया छ पातलीको। बिरेसँग यो गयो भने पक्कै सुख पाउँछ त। यसलाई यी बालकको पनि माया लागेको छैन कि? मसँग पुग्दो धन सम्पत्ति नभएर हो। मैले उसका रहरहरू पुर्याउन बाँकी राखेँ, उसका इच्छाहरूलाई मैले कुण्ठ्याएँ। यसमा मेरो पनि केही कमजोरी हुनुपर्दछ। के कमजोरी होला, कहाँ होला, पत्ता लगाउनु पर्यो। होइन, अझै म उसलाई अनुनय विनयपूर्वक सोध्दछु। उसलाई ज्वरो पो आएको छ कि, टाउको पेट वा कमर पो दुखेको छ कि? रामसुरीले डराई डराई हात लम्काएर छाम्यो। बल्दो अगुल्टोले झैँ त्यो हातले पातलीलाई पोल्यो। त्यहाँ गाली गलौज आयो, दोष आरोप लगाई। धैर्य गर पातली। रामसुरे चुपचाप लाग्यो। पातली पनि कराउँदा कराउँदा थाकिछ। फेरि जागा सपनाले पिरोल्न थाल्यो रामसुरलाई। पातली बेगर म कसरी बाँच्ने? रिसाउँदै झर्कँदै भए पनि यी लाला बालालाई काँचोको पाको कसले बनाइदिने? उसको चलन चाँजो हेर्दा पक्कै बिरेसँग चुक विराम हुन थाल्यो। जाओस् उसैसँग, मैले दोस्रो कर्म गर्नै पर्ने भयो त? अह होइन, त्यो कर्म राम्रो होइन। पक्कै मबाट त्यो कर्म हुँदैन र हुनु हुँदैन पनि। यो ईश्वरका लीला बिचरा बबुराहरूको के गल्ती होला? जेउसम्म केही भन्दिन, गङ्गा हुन् पातली। मैले ठान्नुपर्छ उनी स्वच्छ भक्तिन्, पवित्र र सफा छिन्, यिनी कञ्चन छिन्। उनले पनि त स्वतन्त्रता पाउनुपर्छ नि। फेरि बिरेसँग जुझ्न पुग्दछ रामसुरेको मन। ऊ त्यति राम्रो पनि त छैन नि, 50-55 हाराहारीको मान्छे, चौरी परेको छ, तर रक्सी र मासुको त्यसले होला आँखा गाला त रातै देखिन्छ। यी सब पातलीका आकर्षण हुन् त।
होइन होला, पक्कै नहुनुपर्ने हो। ए बाबा, मानिसलाई के अपुग हुँदो रहेछ हँ? पातलीका दिवा सपना सबै मलाई सुनाउँथे, अर्ती दिन्थे, उपदेश दिन्थे, भविष्यको सुमार्ग हिँड्न सधैँ आग्रह गर्थे। माइती बिर्सी, मावली बिर्सी, गाउँघर र जन्मथलो बिर्सी म भनेर मलाई जागिर खाने प्रेरणा पनि उसले दिएकी हो। अब कसरी यसले मलाई छोडेर जान्छे त? होला बिरे जस्तो फटाहा जडियाहा जुवाडे, त्यसमाथि पनि स्वास्नी पहिला गएको जिउँदो राँडो। जिउँदो लासले फकायो फसायो होला त। धत, पातली पक्कै बिरेसँग जान्न। कुखुरी काको आवाजले ऊ झस्कियो। पातली मस्त निन्द्रामै छे। उसलाई साँच्चै बिमार लागेकै हो त? के भयो भन्दा सन्चो छैन भन्छे, रिसाउँछे, ज्वरोले पोलेको छ। सुन छाम्न पाए हुन्थ्यो। नै फेरि कराउँछे, दिनभर तनाव हुन्छ। बरु सुतोस्, म उठेर घरधन्दा गर्दछु, आगो बाल्दछु, चिया पकाउँछु। पातली उठ चिया खान। ऊ पनि निदाएकी पक्कै थिइन। उसका पनि सपनाले डाँडा काटिसकेका थिए। हुन्न, गलत मेरै हुन्छ, मैले जानु। यी बबुरालाई बिचली पारेर जानु पाप लाग्छ। सानै छँदा बाउ खसेका अरे, आमा मरेका पनि 12-15 वर्ष बित्यो भन्छन्। तिनका दाजुभाउजू र बुहारीले खबेदो पाइलो लाएका छन्। मैले पनि छाडेँ भने बिचरा बौलाउँछन्। कति माया गर्दछन् हो कि मलाई। हरेक पटक पातली नभनी बोलाउँदैनन्। जहाँबाट आउँदा पनि हँसिलो अनुहारमा केही न केही लिएरै आउँदछन्। यी पातली ल राख, मलाई नै दिन्छन्। तलब लिन्छन्, मलाई नै दिन्छन्। लुगाफाटो पनि त ल्याइदिनै रहन्छन्, तर राम्रो रङको रोज्न भने जान्दैनन्। अब त तिमी नै किन है पातली भनेर पैसै दिन्छन्। मेरा माइतमै पो के थियो र? अझै भनौँ भने मैले रोजेर नै आएकी हुँ। नाक कान दुइटै बुच्चै थियो, मलाई उनले नै लगाइदिएका नि। किलरी पनि लगाइदिए, औँठी घडी पनि त दिए नि। हो, उसकी स्वास्नी पहिला गएकी रे। धेरै बैगिनीहरू बिरेसँग नभए त्यत्तिका ठूला ठूला छोराछोरी हुँदाहुँदै किन छाड्थे त? पक्का मैले ठूलो भुल गरे, गलत गरे, नगर्ने काम नै गर्न लागेकी छु। म बिरेसँग हिँडेँ भने यिनको दैलो लाग्दछ। बाध्य भएर एउटी झतौरी ल्याएँ भने यी बालकहरूलाई झटारो हान्ली, यी जिउँदै टुहुरा हुन्छन् होला। भो म बिरेसँग जान्न। यस्तै कल्पना नटुङ्गिँदै घरमा रामेश्वरले झाँक्री दाइलाई बोलाएर ल्याएको रहेछ। खोइ त रामसुरे, बिमारी कता छन्को हल्लाले पातलीलाई झस्कायो। अब पो पातलीलाई साँच्चीकैको बेथाले छोयो। पातली पछारा परी। उता रामसुरे छटपटाइरहेको छ। सबै बिर्सिएर पातलीको स्याहार गर्न तम्सेको छ। के भयो? के खाने? पानी दिउँ? उखती खोज्न जाउँ? यसरी यस कथाको अन्त्य भएको छ।